हजुर,
यी गाडीहरू
बङ्गबु।
गोङ्गो जानु तपाईँ
अँ, बिस्तारै ल, गाडीहरू देखाउँछु।
बाइक राख्न पाए हुन्थ्यो कतै, बाइक राख्न पाए हुन्थ्यो कतै भनेको
हजुर, यिनीहरू हिँडेको हिँडेको गर्ने होला नि त, खाली खाली। अनि कहाँ नि, अनि कहाँ बस्ने त?
त्यति हो। अनि फोटो खिच्न हुन्छ क्या उता आकाशमा पुलले
अँ
भनेको खाली हिँड्ने हो, ढोका बन्द गरेर आन्दोलन चाहिँ
अँ अँ,
कडा आन्दोलन। बाइक राख्नु पाए बाइक राखेर फोटो त खिच्नै पर्छ।
ऊ त्यहाँबाट किन्न पायो भने चाहिँ आकाश पुलबाट खतरा हुन्थ्यो। व्यवसायहरूको मागको कारण धेरै जाम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ माथि माथि बसेछ नि त। ओ my God, photo खिच्नु भयो माथि आकाश पुलबाट खिच्नु भयो हुन्थ्यो। ओ ल न, निकै जाम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ आमा, झन्डै लड्यो। खाली खाली बस हो। त्यहाँबाट किन्नु
जाउँ आकाशे पुलमा
ठाउँै छैन हौ।
बाइक भइरहेको हो, त्यता त्यो पुलमा।
दर्शकवृन्द नमस्कार, डिसी नेपालमा हार्दिक स्वागत छ। अहिले हामी काठमाडौँको चाबेलमा छौँ र आज यातायात व्यवसायीहरूले विभिन्न मागहरू राख्दै आन्दोलन गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो यातायात व्यवसायीहरूले गरेको आन्दोलनमा चाहिँ गाडीको एकदम सवारी जाम भइरहेको छ। खाली गाडी लिएर यातायात व्यवसायीहरू विभिन्न माग राख्दै आज सडकमा आएका छन्। प्रदर्शन स्वरूप।
अहिले यहाँ चाबेल स्थित एकदमै जाम देख्न सक्नुहुन्छ, निकै नै जाम भइरहेको छ अहिले। सुरक्षाकर्मीहरू पनि यहाँ हुनुहुन्छ। गाडी पुरा खाली देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै हल्ला खल्ला रहेको छ यहाँ अहिले, एकदमै भिड, एकदमै जाम देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गाडी उहाँहरूले ब्यानर राखेर सम्पूर्ण यातायात व्यवसायहरूको माग 7 बुँदे माग पुरा तत्कालीन पुरा गर भन्ने नाराका साथ उहाँहरू जोरदारका साथ लाग्नुभएको छ।
ए हामी फर्की जमाना यही हो, यही हो, राम्रो सस्ता हानिदियो त।
एकदमै हल्ला खल्ला रहेको छ। व्यवसायहरूको माग पुरा गर्न उहाँहरूका साथ लाग्नुभएको छ।
म त उहाँ
तपाईँहरूको माग चाहिँ के के हो एकचोटि भनिदिनुहोस् न।
खोइ मलाई थाहा छैन।
तपाईँहरूले यहाँ यो के अरे आन्दोलन गरिदिनुहुन्छ होइन? एकदमै दाइ कहाँ कहाँ गर्नुहुन्छ आज हडताल? कहाँ कहाँ गर्नुहुन्छ यो आज तपाईँहरूको
यो आजको हडताल भनेको यो बानेश्वर यो यातायात कार्यालयमा गएर चाहिँ हाम्रो 7 बुँदे माग चाहिँ पुरा गर्नको लागि, यो माग पुराको लागि हामी चाहिँ उ गरे हो।
देखाउनुहुन्छ? एकचोटि देखाइदिनुहोस् न ब्यानर। अनि अब माग पुरा होला त तपाईँहरूको यसरी आज तपाईँहरूले यसरी अब हुन्छ नि गाडी सबै जाम गरेर
यो हुन्छ, माग पुरै हुन्छ। जाम गर्ने भन्दा नि हामीले जाम गरेको होइन, यो हाम्रो चाहिँ यो अहिलेसम्म बसेको नेपाल सरकारले चाहिँ
कति जति होला गाडीहरू आज यसरी?
यो गाडी त अब हजारौँ हजार छ नि, यत्रो चाहिँ व्यवसायीहरू लगभग मजदुरहरू अहिले यत्र बसेको चाहिँ यिनीहरूले खान पर्यो। यो व्यवसायहरूले चाहिँ ब्याङ्कले चाहिँ तिरेको कर्जाहरू चाहिँ अहिले ब्याङ्कले चाहिँ कारण पारेर फोन गरिरहेको छ, गाडी समातिराखेको छ। त्यसले गर्दा चाहिँ यहाँ व्यवसायहरू चाहिँ सबै एकजुट भएर चाहिँ जानुपर्ने भएर
जसरी अब अहिले यहाँबाट कहाँ जानुहुन्छ?
हामी बानेश्वर यातायात कार्यालय, त्यसपछि अब त्यहाँ चाहिँ माग के हुन्छ त्यसपछि लगाएर चाहिँ निर्णय त्यहाँबाट हुन्छ।
अनि त्यसपछि कति कति घन्टा जति हुने होला आज, कति आवर जति?
एक घन्टा भन्न सकिँदैन, यो 4-5 दिन हुनसक्छ, अब यो उनी हुनसक्छ, त्यहाँ गएपछि मात्रै निर्णय हुन्छ।
त जबसम्म तपाईँहरूको माग पुरा हो नि तपाईँहरू त्यो तबसम्म तपाईँहरू यो तपाईँहरूको यो नारा जारी गर्नुहुन्छ।
हजुर, यो जारी हुन्छ।
उहाँहरू आफ्नो जोरदार नाराका साथ 5-6 दिनसम्म नै निरन्तर राख्ने भन्नुभयो उहाँहरूको एकजनाले। अब हेरौँ कति दिनसम्म उहाँहरूको नारा सुरु हुनेछ, जारी रहनेछ।
सबै खोलेपछि एकै ठाउँमा। सरकारले नबढाएको कारणले गर्दा गाइडहरू लोकल गाडीहरू चाहिँ पुरै स्ट्राइक गरेको अवस्था।
ल ल, अहिले के का लागि हुँदैछ यस्तो जाम? के हो रे? के भने? ल ल ल।
हडताल कसरी गरिदिनुहुन्छ आज? हडताल कसरी गरिदिनुहुन्छ? गाडी खाली राखेर या कसरी गरिदिनुहुन्छ भनेर क्या आज तपाईँहरूको माग पुरा गर्नलाई
हजुर, ए हाम्रो यो चाहिँ यो सरकारलाई देखाउने एउटा चाहिँ यो साङ्केतिक हो।
कसरी गरिदिनुहुन्छ? खाली गाडी राखेर जस्तो।
होइन, हामी अब गएर चाहिँ अब यातायात कार्यालयमा गएर हामी त्यहाँ कोनसभा गएर आजको कार्यक्रम टुङ्गिन्छ र फर्दर कार्यक्रम फेरि हामी बसेर तय गर्छौँ।
हजुर, के के छ भन्नुहोस् न सरर अलिअलि।
अब हाम्रो छ आन्दोलन छ, दुनियाँ छ, चक्का जाम छ, आन्दोलन छ, हरेक चिज।
कहिलेसम्म पुरा हुन्छ होला त?
हजुर, यो अब हाम्रो माग पुरा नहुन्छ भने हाम्रो आन्दोलन जारी हुन्छ।
पुरा होला त माग भनेपछि कति जति होला आज यो यसो गयो?
आज हाम्रो लगभग 1200वटा गाडी त आज र्यालीमा छ।
कति बजीसम्म अब?
अब यो हाम्रो पुग्नलाई कति आजको कार्यक्रम पुग्छ, यातायात विभागमा पुगेपछि हाम्रो कार्यक्रम त्यहाँबाट कोन सभा हुन्छ, आज हाम्रो कार्यक्रम।